पोखराको हङकङ बजारमा चाडपर्वको अवसरलाई लक्षित गर्दै उपहार कुपन योजना सार्वजनिक गरिएको छ। आज आयोजित पत्रकार सम्मेलन मार्फत हङकङ बजार व्यवस्थापन समितिले पैसै पैसा उपहार नारासहित योजना सुरु गरिएको घोषणा गरेको हो। यो योजना तीज, दशैं, तिहार र छठ जस्ता मुख्य चाडपर्वमा किनमेल गर्न आउने ग्राहकलाई लक्षित गरी सञ्चालन गरिएको हो। भदौ 1 गतेदेखि कार्तिक 10 गतेसम्म लागू हुने यस योजना अन्तर्गत बजारभित्र रहेका 400 भन्दा बढी पसलहरूबाट सामान खरिद गर्दा ग्राहकहरूले उपहार कुपन प्राप्त गर्न सक्नेछन्। बजारभित्र रहेका कुनै पनि पसलबाट रु 500 बराबरको खरिदमा एउटा कुपन तथा 1000 बराबरको खरिदमा दुईवटा कुपन ग्राहकलाई प्रदान गरिनेछ। समितिका अध्यक्ष सुरेश कुमार श्रेष्ठले उपहार कार्यक्रम मार्फत हङकङ बजारमा आउने ग्राहकलाई थप आकर्षित गर्दै व्यवसाय प्रवर्धन गर्ने लक्ष्य राखिएको जानकारी दिनुभयो। त्यस्तै उपाध्यक्ष रुद्र राणाभाटले चाडपर्वको किनमेललाई सहज र लाभदायक बनाउन योजना लागू गरिएको बताउनुभयो। भाग्यमानी विजेता ग्राहकहरूको कुपन नतिजा कार्तिक 23 गते दैनिक पत्रिका मार्फत प्रकाशित गरिने सचिव दिनेश आचार्यले जानकारी दिनुभयो। जस अन्तर्गत पहिलो उपहार रु 1 लाख, दोस्रो उपहार रु 50,000, तेस्रो उपहार 25,000 र सान्त्वना पुरस्कार 5 जनालाई जनही 10,000 रहेको छ। यसैगरी विशेष पुरस्कार 20 जनालाई जनही 5,000 रुपैयाँको दरले प्रदान गरिनेछ। उपहार कुपनको मुख्य प्रायोजक गुडलक कम्पनी प्राली रहेको छ। सहप्रायोजक फुलकुमारी किराना, बास्ताकोटी फेन्सी, रविना किराना, पञ्चासे किचन, मुन्ना कम्प्लेक्स र आसिफ साउन्ड सिस्टम रहेको छ।
ए दाइ भाउजू, ओहो होइन नुन खाछौ क्यार झोक्राएर बसिछौ क्या तिमीहरू?
के हुनु भाइ, चाडपर्व लागिसक्यो, केटाकेटीले यो ल्याइदे त्यो ल्याइदे भन्छन्, आफ्नो उपाय छैन, त्यही भएर साह्रै तनाव भएर भाइ।
ए यी दाइ भाउजूलाई त थाहै रहन्छ, पोखराको पृथ्वीचोकमा रहेको हङकङ बजारभित्र जाऊ न दाइ, त्यहाँ त एकै छाना मुनि हामीलाई चाहिने सम्पूर्ण उपभोग्य वस्तुहरू एकदमै सस्तामा पाइन्छ। त्यति मात्रै हो र दाइ, हामी ग्राहकहरूलाई उपहार कुपनको पनि व्यवस्था गरिन्छ। अनि पहिलो प्राइज के छ भन्नु त रु 1 लाखको पिट्टो, सेकेन्ड 50,000, तेस्रो प्राइज 25,000, त्यस्ता सान्त्वना 5-10 हजार त कति हो कति। त्यहाँ सस्ता सामान पनि पाइने, भाग्य रचाउने उपहार पनि पाइने। ल हाम्रा बुढोबुढी त त्यतै जान लाग्छ हङकङ बजारतिर। ल तिमीहरूका लोन सोस्नी पनि आऊ त हङकङ बजारमै जाऊ।
हेर त, ओहो श्याम दाइ, तिमी पनि हङकङ बजारमा सामान किन्न आएका हौ? म त सधैँ यहीँको नियमित ग्राहक हुँ नि बाबु। त्यही भएर अहिले त हङकङ बजारले दसैँ तिहार चाडपर्वको अवसरमा चाहिँ उपहार कुपन पनि खोलेको रहेछ 500 बराबरको। यी सामान पनि मजाले लियो, उपहार कुपन पनि लियो। तिमीले पनि धेरै धेरै सामान किन, यो उपहार कुपन लिन चाहिँ नबिर्सनु है। अन्त गाउँघरतिर पनि सबैलाई खबर गरिदिनु पोखरा हङकङ बजारमा है बाबु, न त म त बिदा भएँ।
हो देखाउ नि।
ओहो नमस्कार हजुर,
नमस्कार नमस्कार
नमस्ते।
पोखरा हङकङ बजार आएर टन्नै सपिङ गर्नुभएछ त, कस्तो लाग्यो तपाईँलाई पोखरा हङकङ बजार सपिङ?
हजुर। आहा, हामीलाई त यस्तो रमाइलो भयो नि, पैसाको नि बचत भयो, सबै सामान एकै ठान किन्न पाइयो, उपहार कुपन पनि पाइयो। हजुर।
तपाईँले सपिङ गर्दाखेरि हेऱ्यो कुपन लिन चाहिँ कसैले पनि नभुल्नु होला है त हजुर है।
ए हस् हजुर नमस्कार।
हस् ल, खुसी लाग्यो।
आहा देखाउ नि दाइ, हङकङ बजारभित्र सबै सामान एकै छानामुनि सस्ता पाइँदो रहेछ के भन्छ?
हो ल के हो, साँच्चै रहेछ।
कुपन पनि पाइने रहेछ बुढो, हेर त। हजुरहरू सबैजना आउनु होला